नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। भोलिदेखि लकडाउन, सरकारले लगायो बाहिर निस्कन प्रतिबन्ध, सवारी साधन बन्द, आन्तरिक हवाई उडान पनि बन्द। फ्रान्सबाट कतार हुँदै 6 दिनअघि नेपाल आएकी एक युवतीमा कोरोना भाइरसको संक्रमण, नमुना दोस्रो पटक पनि परीक्षण गरिने। सीमामा अल्पत्र नेपालीलाई प्रवेश दिन सरकारको अनुमति। अमेरिकामा कोरोना भाइरसको इपिसेन्टर न्युयोर्क, 10 दिनलाई मात्रै पुग्ने स्वास्थ्य सामग्री। सरकारले मंगलबारदेखि लागू हुने गरी सर्वसाधारणलाई बाहिर निस्कन प्रतिबन्ध लगाएको छ। सरकारले अनुमति प्राप्त र सुरक्षा निकायका बाहेक अन्य सवारी साधन बन्द गर्ने निर्णय पनि गरेको छ। यो सँगै नेपालका 77वटै जिल्लामा मंगलबारदेखि एक साताका लागि पूर्णतया लकडाउन हुने भएको छ। सरकारले मंगलबार बिहान 6 बजेदेखि चैत 18 गतेसम्मका लागि यो व्यवस्था गरेको हो। केही बेर अघि सकिएको उच्च स्तरीय समन्वय समितिको बैठकले 11 गते बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म घरबाट बाहिर ननिस्कन नदिने निर्णय गरेको हो। औषधि उपचार, खानेपानी जस्ता अत्यावश्यक बाहेक सबै कार्यालयका कर्मचारीहरूलाई सोमबारदेखि कार्यालय नआउन पनि सरकारले निर्देशन दिएको छ। आन्तरिक हवाई उडान पनि सरकारले चैत 18 गतेसम्म बन्द गरेको छ।
औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने।
संक्रामक रोग ऐन 2020 अनुसार सरकारको उच्च स्तरीय समितिले निर्देशन दिए अनुसार आदेशको पालना गर्न उपप्रधानमन्त्री ईश्वर पोखरेलले सोमबार साँझ जानकारी दिएका छन्। काठमाडौँमा कोरोना संक्रमणको बिरामी भेटिएपछि सरकारले मानिसहरूको आवत जावतमै प्रतिबन्ध लगाउने निर्णय गरेको हो। निर्णयको पालना भए नभएको अनुगमन गर्न समितिले सिडिओलाई निर्देशन दिएको छ। त्यस्तै समितिले सवारी साधन चलाउन पनि पूर्ण रूपमा निषेध गर्ने निर्णय गरेको उपप्रधानमन्त्री एवं समितिका संयोजक पोखरेलले जानकारी दिए। अत्यावश्यक सवारी साधन भने चल्न पाउनेछन्। एम्बुलेन्स, पानी, दुध, औषधिका सवारी साधनलाई भने रोकिने छैन। चैत 4 गते फ्रान्सबाट दोहा कतार हुँदै नेपाल आएकी 19 वर्षीय नेपाली युवतीमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सोमबार भएको पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले उक्त युवतीमा कोरोनाको संक्रमण देखिएको बताएका हुन्। तर उक्त युवतीको नमुना दोस्रो पटक पनि परीक्षण गरिने भएको छ। संक्रमण भएको पुष्टि भएसँगै उपचारका लागि उनलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखिएको छ। कोरोना भाइरसको रिपोर्ट पोजिटिभ आए पनि ती युवतीमा अहिले कोरोना भाइरसको लक्षण भने नदेखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज राजभण्डारीले बताए। यस्तै मन्त्री ढकालले ती युवतीको परिवार र होम क्वारेन्टाइनमा रहँदा सम्पर्कमा आएका व्यक्तिलाई परीक्षण गर्ने र आइसोलेसनमा राख्ने तयारी भइरहेको बताए।
उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ।
नेपाल फर्किसकेका व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दै मन्त्री ढकालले कोरोनाको लक्षण देखिएमा सरकारले तोकेको मापदण्ड अनुसार जुनसुकै अवस्थामा पनि राज्यले उपचारको व्यवस्था मिलाउने बताए। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नमुना सङ्कलन र परीक्षण बढी मात्रामा गर्ने गरी रणनीतिहरू बनाएर सरकार अगाडि बढेको बताए।
देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सरुवा रोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ र आगामी दिनमा पनि हामीले अझ एक्टिभ सर्भेलेन्स गरेर नेपाललाई यो कुरामा सङ्क्रमण मुक्त गर्नलाई, यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँलाई उपचारको व्यवस्था गर्नलाई हाम्रो मन्त्रालय चाहिँ तदारुकताका साथ लाग्नेछ र यसमा सबैको हामी सहयोग चाहिन्छ।
यसअघि चीनबाट नेपाल आएका एकजनामा कोरोनाको संक्रमण देखिएको थियो। वुहानबाट आएका ती व्यक्ति 10 दिनको उपचारपछि डिस्चार्ज भएका थिए। सरकारले भारत र चीनसँगको सीमामा आएर रोकिएका नेपालीलाई स्वदेश प्रवेश गर्न अनुमति दिने भएको छ, तर उनीहरूले आफू नेपाली भएको प्रमाण पेश गर्नुपर्ने सरकारको शर्त छ। सरकारले आइतबार नेपाल र भारततर्फका सबै सीमा 7 दिनका लागि बन्द गरेपछि नाकामा नेपालीहरू अल्पत्र परेका थिए। भारतबाट आउने नेपालीहरू सीमामा आएर अड्किएपछि सरकारले उक्त निर्णय गरेको हो। सीमामा रहेका नेपालीहरू स्वदेश फर्किएपछि अनिवार्य 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने शर्त छ। त्यसका लागि उनीहरूको विवरण राखिने र नियमित अनुगमन गरिने कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलले जानकारी दिए। यस्तै सरकारले अत्यावश्यक बाहेकका सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेको छ। सिंहदरबारमा जारी उच्च स्तरीय समन्वय समितिको बैठकले अत्यावश्यक बाहेकका सरकारी कार्यालय बन्द गर्ने तर कर्मचारीहरूलाई भने तयारी अवस्थामा रहन निर्देशन दिने निर्णय भएको बताइएको छ। उच्च स्तरीय समितिको बैठक बस्नुअघि संयोजक समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले 6 कार्यदलसँग कोरोना संक्रमण रोक्नका लागि भएका तयारीबारे रक्षा मन्त्रालयमा जानकारी लिएका थिए। नेपालगञ्जमा स्थानीय प्रशासनले क्वारेन्टाइन बनाएर त्यहाँको महेन्द्र बहुमुखी क्याम्पसमा राखेका मानिस भागेका छन्।
भारतबाट नेपाल भित्रिएका उनीहरूलाई हेल्थ डेस्कमा जाँच गर्दै मास्क लगाउन लगाई साबुन पानीले हात धुवाएर नगर बसमा बसाई क्याम्पसमा पुर्याइएको थियो। भारतका विभिन्न ठाउँबाट आएका नेपाली नाकामा अल्पत्र परेपछि स्थानीय प्रशासनले क्वारेन्टाइनमा राख्न र शङ्कास्पद बाहेकलाई बिस्तारै घर पठाउने रणनीति अपनाएको थियो। नगर बसमा क्याम्पस पुर्याइएका नेपालीहरू केही बेरमै पर्खाल नागेर भागेका हुन्। एक स्वास्थ्यकर्मीका अनुसार ल्याएको केही बेरमै युवाहरू पर्खाल नागेर भागेका हुन्। महिला तथा बालबालिकाहरू त्यही छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले क्याम्पसमा राखेर खाना खुवाएर सबैलाई स्वास्थ्य जाँच गरेर शङ्कास्पद बाहेक अरूलाई सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई समन्वय गरेर पठाउने तयारी गरिरहँदा केही आफै हतारिएर निस्किएको बताए। बिहान 4 बजेदेखि रुपैडिहामा अल्पत्र परेका उनीहरू नेपालतिर आउने बित्तिकै आन्दोलनको शैलीमा क्वारेन्टाइनबाट निस्केका थिए। जिल्ला प्रशासन कार्यालय बाँकेमा पत्रकार सम्मेलन गर्दै प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले भोलि मंगलबारदेखि जनता कर्फ्यूको घोषणा गरेका छन्। विदेशमा रहेका नेपालीलाई स्वदेश प्रवेश गर्न दिनुपर्ने मागसहित अधिवक्ता दम्पतिद्वय माधव बस्नेत र मीरा खड्का बस्नेतले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। मन्त्री परिषद कार्यालय र कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा गठित उच्चस्तरीय समितिसहित 8वटा सरकारी निकाय तथा समितिलाई विपक्षी बनाएर दायर गरिएको रिटमा विपदको बेलामा आफैले आफ्ना नागरिकहरू खोजेर ल्याई उपचार लगायतका व्यवस्था गर्नुपर्नेमा वैध रूपमा आफ्नो देशभित्रका नागरिकहरूलाई आफ्नो देशमा प्रवेश गर्न असहज बनाएको निवेदकद्वयको दावी छ। यस्तै विदेशमा रहेका प्रत्येक नेपाली नागरिकको मौलिक तथा मानवाधिकार हनन गरी पाशविक व्यवहार गरिएको निवेदकद्वयको दावी छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकारले गत साता युरोपका सबै मुलुकहरू पश्चिम एसिया लगायत खाडी मुलुकहरू इरान, टर्की, मलेसिया, जापानबाट आउने र ती मुलुकका ट्रान्जिट बनाई जुनसुकै मुलुकबाट आउने यात्रुहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको निर्णय विदेशमा रहेका नेपालीको हकमा भने लागू नहुने गरी कार्यान्वयन गर्न उत्प्रेषणको माग गर्दै रिट दायर भएको हो। संसदीय सुनवाई विशेष समितिले चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डेको नाम अनुमोदन गरेको छ। सोमबार समितिमा सुनवाईपछि उनको नाम अनुमोदन गरिएको हो। सुनवाईको क्रममा उनले देशको बृहत्तर हितलाई ध्यानमा राखेर जिम्मेवारी निर्वाह गर्ने बताए। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि अधिकांश सार्वजनिक तथा मानिस भेला हुने कार्यक्रम रोकिए पनि संसदीय सुनवाई विशेष समितिको बैठक बसेर प्रस्तावित राजदूतको नाम अनुमोदन भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्कमा कोरोना भाइरसको संक्रमण थप खराब बन्ने चेतावनी सहरका मेयरले दिएका छन्। अबको केही दिनभित्रै अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव हुने र यसले सहरको अवस्था अकल्पनीय हुने जोखिम रहेको मेयर बिल डी ब्लासियोले बताएका हुन्। अबको 10 दिनसम्मका लागि पुग्ने मात्रै स्वास्थ्य सामग्री रहेको र थप भेन्टिलेटर प्राप्त नगरेमा मानिसहरू मर्ने उनले बताएका छन्। अमेरिकामा अहिलेसम्म 32,000 भन्दा बढीमा संक्रमण पुष्टि भएकामा झन्डै आधा न्युयोर्क राज्यमा छ। अमेरिकामा अहिलेसम्म 400 जना भन्दा बढीको मृत्यु भएको छ। जर्मनीमा 2 जना भन्दा बढी भेला हुन नपाइने भएको छ। कोरोना भाइरसको महामारी थप फैलिन नदिने प्रयासमा रहेको जर्मनी सरकारले सार्वजनिक स्थानमा हुने भेलामा थप कडा नियम लागू गरेको हो। जर्मन चान्सलर एङ्गेला मर्केलले टेलिभिजन मार्फत गरेको सम्बोधनमा भाइरसको संक्रमण कम गर्नका लागि आफ्नै बानी सबैभन्दा प्रभावकारी उपाय भएको बताइन्। टेलिभिजन सम्बोधन पछिको केही समयपछि नै चान्सलर मर्केल पनि क्वारेन्टाइनमा बसेको उनको कार्यदलले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको बीबीसीले जनाएको छ। चान्सलर मर्केलमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। युरोपको सबैभन्दा ठूलो अर्थव्यवस्था रहेको जर्मनीमा अहिलेसम्म 18,610 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अब खेल समाचार। क्यानाडाले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीलाई टोकियो ओलम्पिक पछि सार्न आग्रह गरेको छ। क्यानाडियन ओलम्पिक कमिटीले आइओसीलाई ओलम्पिक सार्न आग्रह गर्दै आफ्ना खेलाडी टोकियो नपठाउने जानकारी गराएको समाचार संस्था रोइटर्सले जनाएको छ। कोरोना भाइरसको महामारी फैलिएका बेला जोखिम लिएर खेलाडीलाई ओलम्पिकमा सहभागी गराउन नसक्ने क्यानाडाले बताएको छ। टोकियोमा आउँदो जुलाई 24मा ओलम्पिक सुरु हुने तालिका छ।
आजलाई देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देशसञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देशसञ्चार लाइक गर्न सक्नुहुनेछ।